सबैजना गाडीको वेटिङमा। हजुर अलि हाइट देख्ने भने होइन त, यहाँ चाहिँ हिल भएको आउनु, हिल कि के यो भएको। अहिले चाहिँ हामी जुत्ता पसलमा छौँ है, हामी जुत्ता पसलमा छौँ। जुत्ता सुत्ता ब्याग स्याग जे चाहे पनि यहाँ सब छ। साइड ब्याग पनि रहेछ, राम्रो राम्रो रहेछ ल। Buy one get one free छ। अहिले चाहिँ म ठ्याक्कै पोर्ट लुइसको यो साइडतिर छु है। तपाईँहरू पनि आउनु भएको होला होइन, म चाहिँ आएर पोर्ट लुइस घुम्नेहरू यहाँनिर चाहिँ अवश्य आउनु भएको होला। यो साइडतिर छु। म आउने बेलामा कोही पनि हुँदैन नेपालीहरू, म नआउने बेलामा चाहिँ सबैजना म देखिरहेको हुन्छु टिकटक सिकटकमा होइन। म आउने बेलामा कोही पनि देख्दिनँ। सिनरी भनेको यो हो है, त्यहाँ फ्याक्ट्री छ, उतापट्टि समुद्र भयो, यो जहाज भयो, बोट भयो, जे भने पनि क्रुजहरू भयो उतापट्टि ठुल्ठुलो होइन। यतातिर पार्किङहरू छ, पुरै हरियाली छ, सबैतिर फुलहरू छ, हरेक कुरा छ यहाँनिर। आउँछ नि तपाईँहरू सबैको एउटा क्वेसन है, एउटा क्वेसन थियो, त्यो चाहिँ म्याक्सिममले सोध्नुहुन्छ कि म्याक्सिममले सोध्नुहुन्छ। हरेक मैले भिडियो बनाएर हाल्दा पनि कमेन्ट गर्नुहुन्छ, टिकटकमा हाल्दा पनि कमेन्ट गर्नुहुन्छ, मलाई इनबक्समा पनि कमेन्ट गर्नुहुन्छ क्या, इनबक्समा म्यासेज गर्नुहुन्छ होइन। के भन्दा त्यो क्वेसन चाहिँ के हो भने तपाईँ कुन मेन पावरबाट जानुभएको भन्ने तपाईँहरूले क्वेसन छ होइन। त्यो मेन पावरको चाहिँ कन्ट्याक्ट नम्बर दिनु न भनेर भन्नुहुन्छ। यो बारेमा म स्पष्ट यो भिडियोमा के भन्न चाहन्छु भने यो मरिसिस पनि भन्न सकिन्छ, मरिसियस पनि भन्न सकिन्छ, मरिस पनि भन्न सकिन्छ होइन। त्यो आइसकेपछि त्यो जे भन्दा पनि हुन्छ होइन, आफ्नो प्रोनाउन्सिएसन हो। मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो मान्छेले भन्न के खोजिरहेको छ, बुझाउन के खोजिरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हो हेर्ने मान्छेहरूले। The life cycle of our garbage in the nature, हामीले फालेको फोहोरहरू चाहिँ बिस्तारै कस्तो हुन्छ भनेर यहाँनिर देखाएको छ है। यो पछि हाम्रो समूह सतहमा गएर बस्छ यो पुरै। आउन सक्नुहुन्छ तपाईँहरू, राम्रो छ एकदमै। एकजनाको जम्मा 495, 495 छ। तपाईँहरूले यो टिकट पाउनुहुन्छ। अनि यहाँ काम गर्दै हुनुहुन्छ भने अब वर्क पर्मिट यत्तिकै देखाउन पनि मिल्छ, अब उसले कुरा गरे अनुसार त्यो नचाहिँदा पनि हुने रहेछ है। ल वा दामी छ नि त। यसले चाहिँ चिने के के होला भनेर हेर्दैछ होइन, त्यो के चाहिँ होला होइन यो चिज। Hello guys, welcome back again with my new video. It's Mister Navraj Mainali aka Mister Nabbu. फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियो लिएर। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु, आरामै छु होइन। आजको एकदमै धेरै दिनपछि भ्लग स्टार्ट हुँदैछ। आज चाहिँ मेरो छुट्टी पनि थियो, अनि पोर्ट लुइससम्म घुम्न जाऊँ न त भनेर पोर्ट लुइस जाँदैछौँ हामी। अनि प्लस चाहिँ आज ठ्याक्कै छुट्टी लिनु र केटाहरूको पनि छुट्टी हुनुमा ठ्याक्कै संयोग भएको छ क्या। हामीसँग आएको केटाहरू चाहिँ घर फर्किँदैछ। अब 17 तारिकको केटाहरूको फ्लाइट छ। अनि म चाहिँ यहाँ वेट गर्दैछु। त्यहाँ केटाहरू चाहिँ पैसा निकाल्नलाई पोर्ट लुइसतिर जान्छौँ। अब केटाहरूको चाहिँ आज कति गते, आज 12 गते भयो, 17 गते फ्लाइट छ। अनि त्यसैको लागि अलिअलि सपिङ गर्नलाई जाउँ रे। अनि टक्क जानको लागि म चाहिँ यहाँबाट राम्रो प्लेसबाट चाहिँ भ्लग स्टार्ट गर्दैछु। जाँदा जाँदै तपाईँहरूलाई बिचमा केही इन्फर्म पनि दिनुपर्ने छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यस्तो छ हेर्नु कस्तो दामी छ। यो चाहिँ यहाँको हाम्रो यो के भन्छ अरे, म बस्ने छेउको, म बस्ने ठाउँको त्यो सानो मार्केट भन्दा पनि तिर मार्केट लाग्छ होइन, मार्केट लाग्छ सानो। अनि यो पार्क भन्छ कि, यो पार्क हो, चिल्ड्रेन पार्क भन्दा नि हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ सबै कुरा अलि दामी छ। यस्तो छ त्यो एसएम ब्याङ्क भयो, यतापट्टि अब त्यो फार्मेसीहरू छ, एकदमै राम्रो छ। त्यही हो, अब पोर्ट लुइस जाँदैछ। अब यहाँबाट हामी टक्क त्यहाँ गाडी पनि कुर्नुपर्ने हुन्छ। मसँग अरू दुईजना केटाहरू छ, दाईहरू छ। अब उनीहरूसँग हिँड्दै जाँदै गर्नुपर्छ। अब एकैचोटि तपाईँहरूलाई पोर्ट लुइसमा गएर पोर्ट लुइसको रमाइलो दृश्यहरू पनि देखाउन चाहन्छु। अनि पोर्ट लुइसमा कोही नेपालीहरू भेट हुनुभयो भने नेपालीहरूसँग पनि भिडियो बनाउला, हाई हेलो गरौँला। त्यही हो गाइज, उता पर्खिँदैछ अर्को दाइले। यो हात चाहिँ ल अब चाहिँ ठिक हुन्छ। यस्तो छ है, अहिले एकदमै राम्रो छ। बाहिरतिर चाहिँ अलिक गर्मी छ होइन, बाहिरतिर गर्मी छ। त्यही हो, भित्र पनि अहिले अलिक गर्मी गर्मी नै छ कि मार्च अप्रिलसम्म अलिक गर्मी गर्मी नै हुन्छ। त्यसपछि अलिक चिसो चिसो सुरु हुन्छ। खासै चिसो त हुँदैन मरिससमा, खासै गर्मी पनि हुँदैन होइन। अलिअलि गर्मी, अलिअलि गर्मी, चिसो भन्दा नि गर्मी चाहिँ अलिक धेरै हुन्छ। सबजनाको वेटिङ भइरहेछ।
सबैजना गाडी पर्खेर बसिरह है, यस्तो भिड हुन्छ यहाँनिर, सबैजना गाडीको वेटिङमा। ट्रियोलेको गाडी आएछन्, यो गाडी चाहिँ ट्रियोले जान्छ है गाइज। 28 ट्रियोले ल्याएको छ। ट्रियोले वुडल्यान्ड्सबाट 40-45 मिनट लाग्छ। गाडीको पर्खाइ छ। फाइनली बस पाइसकेको अवस्था छ, खाली छ बस चाहिँ, खाली रहेछ। अब ठ्याक्कै तपाईँको 40 मिनट लाग्छ यहाँबाट पोर्ट लुइस पुग्नलाई। बाई बाई यो मेरो ठाउँ। त्यो गानाले गर्दा चाहिँ कपिराइट लाग्ने टेन्सन हुन्छ भिडियोमा, त्यही भएर बसभित्र धेरै नबनाऊ। बस पाइसकेको छ, अब 40 मिनटमा ठ्याक्कै हामी पोर्ट लुइस प्रस्थान गाइज। ल गाइज फाइनली पोर्ट लुइस आइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर पोर्ट लुइसको ताजा अवस्था। यो चाहिँ बस पार्क होइन, आज त खासै बस पनि आज त खासै देखिन अलिक कम कमै रहेछ, सबै रुटमा होला। अब यहाँबाट केटाहरूले के के सपिङ गर्छ यताउता एकछिन। धेरै पछि भिडियो बनाएको है, झ्याउ लाग्दो रहेछ धेरै पछि भिडियो बनाउँदाखेरि। अब कामले गर्दाखेरि बनाउनु पाइरहेको थिएन नि त, त्यही भएर। घाम पनि यस्तो घाम लागिरह नि अहिले त, बास खतरा घाम लागिरह। यो चाहिँ मार्केट हो पोर्ट लुइसको। ल सेल्फी स्टिक यहाँ रहेछ नि त, ट्राइपोडहरू पाउँछ?
ये चाहिए।
ट्राइपोड है, ट्राइपोड है नहीं है ना,
ये चाहिए।
स्ट्यान्ड है, पता है, पता है मुझे। हाँ ट्राइपोड नहीं, ट्राइपोड।
ब्लूटूथ।
यहाँ चाहिँ यस्तो सामानहरू रहेछ गाइज। जे फ्यान चाहिन्छ भने यो त टक्क चलाएर हिँड्यो भने चाहिँ बेटाले यस्तो वरिपरि हाते पङ्खा हो नि त्यो। यो चाहिँ यहाँको मार्केट है, यहाँ चाहिँ टक्क बस पार्कको बस स्टेसनको छेउकै मार्केट हो यो। तपाईँहरू पनि आउनुभयो होला साथीहरू। खाली खाली नै छ आज त, खाली खाली नै छ पुरै। सिधै जुत्ता किन्न जाने त होला नि होइन? हजुर, सिधै जुत्ता किन्न जाने त होला नि। कस्तो घाम आयो। पोर्ट लुइसको ठुल्ठो हो गाइज। कति गर्मी भयो।
विकीलाई ब्ल्याक लाएर जाने हो क्या?
यसो घुमाइदियो नि।
यहाँभित्र बजार रहेछ।
पुरै बजारै बजार छ त। बिगदालाई ठिक्क हुने रहेछ। बिग्दा तपाईँलाई मोबाइल अडाएर सिरानीमा मोबाइल राख्नु पर्दैन, फिल्म हेर्दाखेरि अडाउनु ठिक्क हुने रहेछ, सुतेर टक्क तपाईँलाई।
50 रुपियाँ जम्मा।
जम्मा 50 रुपियाँ। के अरे जेठान?
यो चाहिँ कहाँ हो? यता हो सिधै?
हिँड्नु, सिधै सिधै हिँड्नु न। सिधा सिधा जाउँ। यहाँ सुटकेस किन्ने भयो, सुटकेस किन्ने हो बिग्दै, सुटकेस छ, ज्वेलरी अर्नामेन्ट्सहरू।
चिल्लो चिल्लो। आज त अलिक त्यस्तो खासै भिड चाहिँ लागेन मलाई। अस्ति नै आउँदा चाहिँ अति भिड थियो, आज त्यस्तो खासै भिड छैन। आमा के भयो? हजुर अलि हाइट देख्ने भने होइन त, यहाँ चाहिँ हिल भएको आउनु, हिल कि के यो भएको। अहिले चाहिँ हामी जुत्ता पसलमा छौँ है, हामी जुत्ता पसलमा छौँ। जुत्ता सुत्ता ब्याग स्याग जे चाहे पनि यहाँ सब छ। साइड ब्याग पनि रहेछ, राम्रो राम्रो रहेछ त। Buy one get one free छ।
कुन चाहिँ भाइ? कुन चाहिँ यो?
हेर्नु न, त्यो पनि छ, यसको पनि छ। यो 1800मा buy one get one free, राम्रो हो त। अनि
1800मा दुइटा?
दुईवटा buy one get one free, त्यही त लेखाएको छ होइन त।
भाइ।
Buy one get one free, 9 दुनी 1800, 900 रुपियाँ। यस्तो छ है, 1600मा यो। यता पनि छ buy one get one free 3000मा,
ए यो चाहिँ मन
4000मा। अहिले चाहिँ म ठ्याक्कै पोर्ट लुइसको यो साइडतिर छु है। तपाईँहरू पनि आउनु भएको होला होइन, म चाहिँ आएर पोर्ट लुइस घुम्नेहरू यहाँनिर चाहिँ अवश्य आउनु भएको होला। यो साइडतिर छु म। आउने बेलामा कोही पनि हुँदैन नेपालीहरू, म नआउने बेलामा चाहिँ सबैजना म देखिरहेको हुन्छु टिकटक सिकटकमा होइन। म आउने बेलामा कोही पनि देख्दिनँ। अहिले म यो साइडमा छु है। हिँड्दा हिँड्दा यस्तो भए नि, हिँड्दा हिँड्दा लास्टै हावा पनि मस्त आउँछ यहाँनिर। केटाहरू त्यहाँनिर उभिरहेछ, सबैजना थाकिरहेछ हिँड्दा हिँड्दा, पुरै लास्टै थकित भए। र यो साइडतिर होटलहरू छ होइन, होटल सोटल बसेर खाने ठाउँहरू छ। त्यो सिप भइहाल्यो। क्रुज, त्यो उता ठुलो क्रुज छ वहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ जान क्रुज, त्यो क्रुज भइहाल्यो। यता देख्छ, यता अगाडि पनि छ हाम्रो अलिकति घुम्ने ठाउँ, अम्ब्रेला स्ट्रिट अलि अगाडिपट्टि छ। आउनु न, अम्ब्रेला स्ट्रिट आउनु, यहाँ अगाडि हो। आयो भने नि। हेलो हेलो जेठान, कस्तो भइरह, कस्तो भइरह?
हेलो, अहिले त अलिक ठिक भयो यार।
अहिले अलिक ठिक भइरह। केटाहरू थाक्यो हिँड्दा हिँड्दा, केटाहरू थाक्यो। हा
आयो भन्दा नि यो
गर्मी पनि अलि धेरै छ कि, त्यही गर्मी भएर यहाँनिर चाहिँ त्यस्तो राम्रो छ। अँ हिँड्न उता फोटो खिच्ने, उताबाट फर्किँदाखेरि नि यता फोटो खिच्नु ल। होटल सोटल यता उता दुनियाँ सबै छ है, सबै छ। अँ अहिले शीतल हुन्छ नि जेठान, अहिले त घाम चर्को छ, 2 बज्यो। अनि
शीतल हुँदा त
अहिले खिचाएर राम्रो आउँछ घाममा।
घाममा खिचेर नि राम्रो भयो।
अँ हामी प्रत्यक्ष प्रसारणमा छौँ है गाइजहरू, हामी प्रत्यक्ष प्रसारणमा छौँ। आउनु यताबाट, जताबाट जाँदा नि हुन्छ। हामी ल अम्ब्रेला स्ट्रिटमा अब हामी पुग्ने पुग्ने बेला भइसकेको छ गाइज। अलि अगाडि अब केटाहरूको नि फर्किने दिन आउँदैछ, जम्मा 3 दिन बाँकी छ केटाहरूको अब मर्सिसको बसाइ। अनि के भन्न खोजिरहेको थिएँ भने मैले तपाईँहरूलाई फेरि पनि अब यो फेब्रुअरीबाट बेसिक स्यालेरी 17,110ले बढेको छ, त्यो चाहिँ मिनिमम हो होइन, मिनिमम 17,110 भएको छ। अब म्याक्सिमम 22,000, 23,000, 24,000 जति पनि दिन सक्छ, तर न्यूनतम बेसिक स्यालेरी चाहिँ 17,110 भएको छ। हाम्रो चाहिँ तपाईँहरूको कति भएको छ कमेन्ट गर्नु होला है। अनि मर्सिसमा बसेर हावा कुरा गर्छ भन्नेहरू चाहिँ मैले हावा कुरा केही पनि गरेको छैन, त्यति नै भन्न चाहन्छु होइन। आफूले नगरेको कुराहरू अब राम्रो गर्दा गर्दै अब अरूले सपोर्ट गरेको देख्दा देख्दै खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ होइन। त्यस्तो मान्छेलाई म केही पनि भन्न चाहदिनँ। अब कसैको खुट्टा तानेर केही काम केही फाइदा हुँदैन कसैलाई पनि।
त्यही भएर खुट्टा तान्न बन्द गरिदिनुहोस् गाइजहरू। हाम्रो साथीहरू थाकिरह, त्यहाँनिर थकित अवस्थामा छौ। म चाहिँ थाकेको छैन है। त्यस्तै हो, लगभग लगभग हाम्रो नेपाल जस्तै त छ नि मरिसस होइन। हावापानी यताउता सबै हरियाली चारैतिर होइन, ग्रिनरी छ। नेपाल जस्तै छ त मरिसस, मलाई त नेपाल जस्तै लाग्छ। अब घाम पनि त्यस्तै छ, नेपालको जस्तै छ है। अब जाडो चाहिँ खासै जाडो हुँदैन हामी बस्ने ठाउँतिर, तर आफ्नो यो इस्ट साइडतिर होइन, नर्थ इस्टतिर चाहिँ अलिकति जाडो हुन्छ। जाडो महिनामा त्यहाँ हावाहुरी यताउता अलि धेरै चल्छ होइन। सी साइडको एरिया छ नि त, समुद्रको एरिया हो, त्यही भएर त्यता चाहिँ अलि गर्मी हुन्छ है। अलि जाडो पनि हुन्छ, गर्मीमा अलिक गर्मी पनि हुन्छ। अनि हावाहुरी आउने यताउता हुन्छ, त्यस्तै छ मरिससमा। अनि भिजिटमा चाहिँ नआउनु होला, तपाईँहरूलाई प्रत्येक भिडियो बनाएर भिजिटमा चाहिँ तपाईँहरू नआउनु होला। भिजिटमा आयो भने फसिन्छ। अहिले एकदमै धेरै कडाइ गरायो भिजिटमा आउनेहरूलाई है। भिजिटमा आएर काम छैन भने जस्तो काम पाइँदैन, भने जति स्यालेरी पाइँदैन होइन। काम चेन्ज गर्न पनि त्यस्तो सजिलो छैन। काम चेन्ज गरिहाल्यो भने पनि राम्रो काम पाइन्छ भन्ने हुँदैन है। त्यही भएर भिजिटमा चाहिँ सकेसम्म नआउनु होला तपाईँहरूलाई। अनि मेन पावरले कति लिन्छ भनेर सोध्दै हुन्थ्यो। अब मेन पावरले आफ्नो लागत जति पनि लिन सक्छ है। मेन पावर कुनै भर छैन, सब चुतियाहरू हो मेन पावर पुरै। यो चाहिँ अम्ब्रेला स्ट्रिट हो है मरिससको। अब यहाँ आएर नेपाली दाजुभाइहरूले प्रायः सबैले टुरिस्टहरू पनि आउँछ यहाँनिर घुम्छ, तपाईँहरूले देखिरहनु भएको होइन। यहाँ आएर फोटोसोटो खिच्छ। यो चाहिँ अम्ब्रेला स्ट्रिट हो। आएको थिएन होइन त? आइयो नि जेठान, जानुभन्दा अगाडि आयो नि।
अनि अघि चाहिँ यस्तो सामान नलिएर कसैसम्म ल्याएको नि?
तपाईँ जुत्ता हेर्ने, अब तपाईँलाई अब के भन्नु, त्यता जुत्ता किनेपछि ल्याउँछु भनेर सोचिरहेको थिएँ।
होइन नि,
अनि बिकी दाइले चुज हानिदिन्थ्यो, कन्फर्म भएर उता अर्को त्यो साइज निकाल्न हिँड्छ, लिन्छु म 100% लिन्छु भने मान्छे हेरेको हेरेछ हो। त्यसैले सबै त्यो मोडल रे, सब मोडल हेर्छु अरे। यस्तो छ है, यतातिर चाहिँ एकदम रमाइलो छ है, रमाइलो छ। अलि अगाडिसम्म जाउँ दाइ होइन, ठिक दाइ, अलि अगाडिसम्म जाउँ होइन, त्यसपछि फर्किने बेलामा अनि फोटो खिचौँला, हुँदैन? पहिला घुमौँ न। यस्तो छ है।
यहाँ चाहिँ बल्ल विदेश आएको जस्तो भयो।
विदेशमा आएको जस्तो।
अघि त ठ्याक्कै भने गल्लीतिर
उतातिरको त मार्केटहरू हो। अनि ल घडी किन्ने भयो यहाँ छ ल, त ब्रान्डेड ब्रान्डेड भन्नु घडी किन्नु ल।
तिमीले के भने मार्केट उता भित्र पनि कस्तो दामी दामी रहेछ।
त्यही त, अनि यता त उता त भित्र छ त, अनि यता त मस्त दामी छ समुद्र। ल घडीहरू लिने भयो जेठान, ब्रान्डेड घडी लिने हो, ड्युटी फ्री। अनि अरू अरू सामानहरू पाउँछ जेठान, जुत्ता पनि पाउँछ कि भित्र न?
उहाँ पनि भित्र त्यहाँ फर्मल छ यस्तो स्पोर्ट छैन।
आउनु न त, हेर्ने हो। यहाँ त पुरै फ्रेसै छ नि, मस्त छ।
यस्तो फ्रेस हुन्छ क्या मान्छे।
भोक चाहिँ लागिरहेको मलाई चाहिँ, केटाहरूलाई भोक लाग्यो सायद।
अब फर्किने बेला
तान्न खाएर जान्छु म त। चराको गुँड हो है यो। कस्तो कस्तो ठाउँमा बनाउँछ है यो बनाउने ठाउँमा त्यो के अरे
यिनीहरूले निकालेर सजाएको हो कि यो?
यो चाहिँ सजाएको होला होइन, त्यो उयसमा बनाउँछ क्या दाइ, पुरै झुन्डिरहेको हुन्छ, हल्लिरहेको हुन्छ, त्यस्तोमा कसरी बनाउँछ होला? लास्ट टाइम मेहनती हुन्छ चरा भने यार।
त्यही त टिबेटले ऋण लिएर झुन्डाएको।
अँ घोसला घोसला, मेरो पनि चराको गुँड जस्तो त छ हल्का कपाल।
ओहो, तल हेरेको भिडियो चाहिँ मलाई पनि सेयर गरेर
यहाँ चाहिँ लिएरै आएको भन न। यहाँ यतातिर राम्रो छ। यस्तो छ यहाँ पार्किङहरू तपाईँले देख्न सक्नुहुन्छ होइन। बिल्डिङहरू चाहिँ खासै ठुल्ठुलो छैन मरिससमा।
भरे मलाई यो भिडियो सेयर गरे।
युट्युबमा हेर्नु डाइरेक्ट।
यो त मलाई पनि पठाउनु पर्छ युट्युबमा त हेर्नु।
यस्तो छ यहाँ बस्ने ठाउँ, बस्न सक्नुहुन्छ तपाईँहरू। यसरी टक्क बस्ने हो। अहिले चाहिँ घाम आइरह होइन, बसेर पनि देखाइदिइहालौँ। ल हिँड्नु न अगाडि। ल वाउ डियर, आज हेर मौसम क्या गुड छ।
बेलुका बेलुकासम्म बस्नु पर्छ।
उता चाहिँ सक्नुहुन्छ है, नेपाल जस्तै छ नि यार। नेपालभन्दा कहाँ र अलिकति भने जस्तो पो छैन, हाम्रो स्वादअनुसार जस्तो खानाहरू चाहिँ पाइँदैन होइन। अरू कुरा त लगभग लगभग उस्तै त हो। खोइ सोध्नुपर्छ खाना यार। सिप बोटिङ गर्ने हो र? योभन्दा अगाडि पनि यो यहाँ आएको भिडियो छ युट्युबमा, तपाईँहरूले हेर्नु भएको छ एक साइड होइन। यो चाहिँ मेरो दोस्रो सेकेन्ड टाइम हो यहाँनिर आएको। केटाहरू घर जाँदैछ नि त, त्यही भएर केटाहरूसँग यसो सपिङ गर्नलाई, केटाहरूले सपिङ गर्ने भनेर। अनि आज मेरो पनि छुट्टी सँगै परेको भएर चाहिँ अनि यस्तै छ, घुमिँदैछ। लास्ट गर्मी छ यार, ओभर गर्मी छ अहिले त।
ल हेर्नुहोस्, हात गल्यो मेरो, हात गल्यो, हात गल्यो, हात गल्यो। कस्तो दामी छ ल हेर। यो हो नि त सिनरी भनेको त होइन, यो सिनरी भनेको। ल फर्किने बेलामा सिनरी भनेको यो हो है। त्यहाँ फ्याक्ट्री छ उतापट्टि, यो समुद्र भयो, यो जहाज भयो, बोट भयो, जे भने पनि क्रुजहरू भयो उतापट्टि ठुल्ठुलो होइन। यतातिर पार्किङहरू छ, पुरै हरियाली छ, सबैतिर फुलहरू छ, हरेक कुरा छ यहाँनिर। तपाईँ देख्न सक्नुहुन्छ, तपाईँहरू पनि सायद आइसक्नु भएको छ होला, तर म आउने बेलामा मैले भेट्दिनँ हाम्रो नेपाल दाजुभाइहरू। खै किन किन? हँ? ल अब सुनिरहनु भयो तपाईँहरूले।
केटोले पानी परेको जस्तै आवाज आउँछ। केटोले पानी पऱ्यो भने जस्तै आवाज आउँछ।
उता
कहिले दिँदैन भने।
छाल छाल, यो छाल बदनाम नभए गीत पनि गाइदिन्छु है म चाहिँ फेरि। ल यस्तै छ हेर्नु साथीभाइहरू। हाय हाय, भिडियो बनेन, भिडियो आएन, भिडियो आएन भनेर म्यासेज गर्नुभएको थियो, भिडियो किन बनाउनु हुन्न भनेर है। त्यस्तै यस्तै चलिरहेछ अहिले। टिकटक पनि हेर्नु होला होइन। अनि तपाईँहरूलाई म एउटा के भन्न चाहन्छु भने तपाईँहरू सबैको एउटा क्वेसन है, एउटा क्वेसन थियो, त्यो चाहिँ म्याक्सिममले सोध्नुहुन्छ कि म्याक्सिममले सोध्नुहुन्छ। हरेक मैले भिडियो बनाएर हाल्दा पनि कमेन्ट गर्नुहुन्छ, टिकटकमा हाल्दा पनि कमेन्ट गर्नुहुन्छ, मलाई इनबक्समा पनि कमेन्ट गर्नुहुन्छ क्या, इनबक्समा म्यासेज गर्नुहुन्छ होइन। के भन्दा त्यो क्वेसन चाहिँ के हो भने तपाईँ कुन मेन पावरबाट जानुभएको भन्ने तपाईँहरूले क्वेसन छ होइन। त्यो मेन पावरको चाहिँ कन्ट्याक्ट नम्बर दिनु न भनेर भन्नुहुन्छ। यो बारे म स्पष्ट यो भिडियोमा के भन्न चाहन्छु भने योभन्दा अगाडि मैले भनेको थिइनँ होइन, तपाईँ कुन मेन पावरबाट जानुभएको भनेर तपाईँहरूले सोध्नु भएको क्वेसनको एन्सर चाहिँ म आएको मेन पावर एकदमै फटा थियो होइन। मलाई पनि अब तपाईँहरूलाई जस्तै ओभर टाइम चल्छ, यति धेरै पैसा हुन्छ, युरोप हो ह्यान त्यान दुनियाँ भनेर पठाएको थियो होइन। अनि म आउँदाखेरि चाहिँ मेरो लागत 3.5 लाख रुपियाँ, उनीहरूले भनेको 3.5 लाख रुपियाँ, पछि आउने बेलामा 3,40,000 दिएको, 10,000 डिस्काउन्ट गरेर होइन। 8 महिनामा चाहिँ म आएको हो यहाँनिर। टोटल यताउता गर्दाखेरि फ्लाइटै हुँदाखेरि 8 महिना लाग्यो। 6 महिनाको बेलामा मलाई वर्क पर्मिट दिएको हो, त्योभन्दा अगाडि केही पनि दिएको थिएन है। तपाईँहरूलाई अफर लेटर भन्नुहुन्छ, के के भन्नुहुन्छ, त्यो मलाई केही पनि दिएको थिएन होइन। अनि 6 महिना वेट गरियो, 6 महिना वेट गरेपछि वर्क पर्मिट दियो। वर्क पर्मिट आएपछि चाहिँ अनि रेसिडेन्स पर्मिटहरू यताउता थियो। मैले तपाईँहरूलाई डकुमेन्ट पनि देखाएर मैले भिडियो बनाएको थिएँ होइन। अनि त्यसपछि 2 महिनापछि 8औँ महिनामा चाहिँ हाम्रो फ्लाइट भयो। हामी आउने बेलामा चाहिँ पुरै तपाईँहरूलाई जस्तो गफ दिएको थियो त्यस्तै त्यस्तै गफ दिएको थियो कि हामीलाई पनि। अनि पछि यहाँ आएर 1 महिना काम गऱ्यो, 1 महिना काम गरेपछि अब हाम्रो कम्पनीमा ओभर टाइम पनि नचल्ने, केही पनि नचल्ने होइन। अनि त्यो मेन पावरलाई फोन गर्दा टाइममा फोन नउठाउने यताउता भएर अनि झगडा भएपछि अब वाट्सएपमा जोइन गरेर फोन सोन गऱ्यो, यताउता गऱ्यो, पछि झगडा भयो अनि 1 लाख रुपियाँ फिर्ता पनि गरियो है। त्यही भएर म त्यो मेन पावरसँग चाहिँ मेरो कन्ट्याक्टै छैन होइन। मैले 1 लाख रुपियाँ फिर्ता गराएपछि त अब हाम्रो सम्बन्ध राम्रो भएन, उनीहरूले त राम्रो मान्दैन होइन। अनि त्यही भएर चाहिँ त्यो मेन पावरसँग मेरो सम्बन्ध छैन। डिमान्डहरू गइरहेको हुन्छ होइन, हरेक मेन पावरमा डिमान्डहरू गइरहेको हुन्छ, गएर बुझ्नु, दुई चारवटा मेन पावरमा लागत बुझ्नुहोस्, यताउता सबै कुरा बुझ्नुहोस् है। त्यही भएर मैले यो मेन पावरबाट आएको चाहिँ भन्दिनँ, मलाई त्यो मेन पावरको नाम लिन पनि छैन होइन। अब तपाईँहरूलाई थाहा छँदैछ त, हावातालमा अब हावा कुराहरू भनेर पठाएपछि होइन, अब हामीलाई त त्यो त अब सही हुँदैन नि त। त्यही भएर चाहिँ मैले मेरो मेन पावरको नाम चाहिँ म भन्दिनँ कसैलाई पनि, त्यो मेन पावरबाट जानु पनि भन्दिनँ, नजानु पनि भन्दिनँ है। त्यही भएर अब गइरहेको हुन्छ, डिमान्डहरू गइरहेको हुन्छ, तपाईँहरू भिजिट गर्नुहोस्, दुई चारवटा मेन पावर भिजिट गरेर बुझ्नु हो, यताउता सोध्नु होला। त्यसपछि चाहिँ अनि यहाँ आउनको लागि प्रोसेस गर्नु होला है। मेरो मेन पावर कुन चाहिँ भनेर नसोध्नु होला, मलाई त्यसको नाम लिनै छैन है। त्यही हो गाइज, यो चाहिँ काठको पुल हो है, काठको पुल हो होइन। यो मुनिको चाहिँ काठ हो, यो चाहिँ फलामै हो क्या। ल कस्तो दामी छ है, ल हेर्नुहोस् पुरै। यो अगाडिको चाहिँ एक्वेरियम हो गाइज, यो उताको चाहिँ एक्वेरियम हो होइन। तपाईँहरू जानुभएको छ कि छैन? म चाहिँ भित्र छिरेको छैन है, तपाईँहरू छिर्नु भएको छ कि छैन थाहा भएन, म चाहिँ छिरेको छैन। यो चाहिँ एक्वेरियम हो, पाले त्यहाँनिर यस्तो त्यस्तै छ गाइज है। अनि त्यही त हो नि, अब आउँदाखेरि बुझेर आउनु होला होइन। अब मर्सिस मर्सिस मरिसियस मरिसियस मर्सिस भनेर मैले भन्छु नि त, प्रनाउन्स गर्छु नि त मर्सिस भनेर। अब मान्छेलाई फेरि अब नयाँ आएको होला, अनि मर्सिस भन्दा प्रनाउन्सिएसन पनि प्रनाउन्स गर्न पनि आएन भनेर भन्नुहुन्छ क्या। मर्सिस पनि भन्न सकिन्छ, मरिसियस पनि भन्न सकिन्छ, मरिस पनि भन्न सकिन्छ होइन। त्यो आइसकेपछि त्यो जे भन्दा पनि हुन्छ होइन, आफ्नो प्रोनाउन्सिएसन हो।
मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो मान्छेले भन्न के खोजिरहेको छ, बुझाउन के खोजिरहेको छ भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हो हेर्ने मान्छेहरूले। अनि मलाई के लाग्छ, नेपालबाट आउने, नेपालबाट हेर्नेहरूले चाहिँ खासै त्यस्तो फरक पर्दैन होइन उहाँहरूलाई। अनि जति पनि मेरो भिडियो हेरेर आउनु भएको छ उहाँहरूले मलाई नराम्रो प्रतिक्रिया दिनुभएको छैन, जो मर्सिसै बसिरहनु भएको छ। अब भनौँ न, अब हामी आएको त, म आएको त बल्ल अब 21 मन्थ रनिङ हुँदैछ नि त, 2 वर्ष नि पुगेको छैन, लगभग पुग्न पुग्न लाग्यो 2 वर्ष होइन। अनि उनीहरू जो 3 वर्ष 4-5 वर्ष भइसकेको छ उनीहरूलाई चाहिँ अलिकति घमण्ड हुँदो रहेछ क्या, जेलसी हुनु भनौँ न, ईर्ष्या हुँदो रहेछ क्या, मान्छे देख्दाखेरि जल्ने सल्ने टाइपको के। अनि उनीहरूले चाहिँ के खोकेको हावासावा तपाईँहरूले कमेन्ट पनि पढिरहनुहुन्छ होला, एउटा दुइटा कमेन्टहरू आउँछ फाटाफुटा, तर ठिकै छ होइन। अब के भन्छ भने हेटर्स त हुनैपर्छ, हेटर्स नभइकन मजा पनि आउँदैन होइन। तर मैले भनेको कुराहरू हावा केही पनि छैन जस्तो लाग्छ मलाई। अनि मेरो भिडियो हेरेर आउनेहरूले पनि अब त्यस्तो छैन भन्नुहुन्छ होइन, तर यहीँ बस्नेहरूलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि यो ठाउँको बारेमा मैले वर्णन गरेर हाल्दाखेरि भाइ त्यस्तो छैन भन्नुहुन्छ। मैले जे छ त्यही भनेको होइन, तपाईँहरूलाई कस्तो छ कस्तो छैन सबैलाई एकै नास हुँदैन होइन। यो ठाउँको बारेमा भन्नुपर्दा मैले जे देखेको त्यही भन्नु परेन। यो समुद्र छ होइन, ऊ त्यो क्रुजहरू जहाजहरू छ, यो सिप भयो, हरियाली छ, उता बिल्डिङ छ भने त भन्नु पऱ्यो नि त। रमाइलो छ र दामी छ, कति मजा आइरह मलाई अहिले। घाम पनि लागिरहेछ, हावा पनि चलिरह होइन, अब गर्मी भएको छैन नि त, घाममा लाए पनि हो त्यस्तो हो कि गाइज। कस्तो फिल भइरहेको छ जेठान?
दामी उयो बोट छ नि हौ, कति
दामी। गएर सोधेर आउनु।
चढेर भिडियो बनाऊँ।
यहीँबाट भिडियो त पुरै आइरह त, पुरा मर्सिस देखिरह त, कुरा गरेर आयो नि त।
बोट चढेर हौ उयो बिच बिचमा गएर। ए उ त्यहाँबाट रहेछ।
ल फोटो खिच तपाईँहरूले, भयो खिच्यो नि, खिच्यो फोटो खिच्यो।
खिच्छ छैन यार।
राम्रै आइरहेको।
ल अहिले फेरि घाम हरायो, बादलले घाम छेक्यो छेक्यो छेक्यो, त्यस्तै छ गाइजहरू। अब खासै बाहिर निस्किन नि पाउँदैन होइन घुम्नको लागि। अब कि त त्यस्तै भाइब मिल्ने केटाहरू पनि हुनुपर्छ घुम्नलाई, ल जाउँ नि त भन्दाखेरि सबै उस्तै उस्तै टाइपको रमाइलो गर्ने खालको चाहिन्छ होइन। अब रमाइलो खालको गर्ने केटाहरू भए पनि यहाँ सबैको टाइम एकै दिन छुट्टी हुँदैन हाम्रो, कहिले कहिले कसैको कुनै दिन कसैको कुनै दिन छुट्टी हुन्छ। त्यही भएर भाइब पनि मिलिरहेन, टाइम पनि मिलिरहेन, केही पनि मिलिरहेन है। त्यही भएर भिडियो टाइममा आइरहेन है। त्यति मात्रै, अरू केही पनि छैन। अब त झन् दुईजना केटाहरू अब 17 तारिक जाँदैछ, त्यसपछि अरू एकजना फेरि अप्रिलतिर जान्छ होला, त्यसपछि अब 2026तिर चाहिँ म पनि सोच्नुपर्छ जानलाई। 3 वर्ष कटाएर आफ्नो कन्ट्र्याक्ट सकाएर चाहिँ म पनि जाने विचारमा छु। अब अहिले तत्कालै अब दुईजना जाँदैछ, त्यसपछि अप्रिलतिर एकजना जान्छ, अनि 6जनामा हामी 3जना हुन्छौँ। अब नयाँ आउनेहरू कहिले आउँछ ठेगानै छैन, त्यस्तै छ। यस्तै छ है। अहिले कस्तो दामी देख्यो है, घाम पनि उता बादलले छेक्या है, भर्खर बादलले छेक्या, त्यस्तै छ गाइजहरू। अहिले चाहिँ एक्वेरियममा छु म होइन, केटाहरू एक्वेरियम जाने भनेर। यो चाहिँ फिस एक्वेरियम हो। अब एक्वेरियम भनेपछि फिस भन्नु त पर्दैन, फिस एक्वेरियममा छु म चाहिँ। Let's see. तपाईँहरूलाई आज म देखाउँछु एक्वेरियमको मजा from my bag.
You work here? You are working.
Thank you. Hello. ल यो चाहिँ टिकट स्क्यान हुन्छ यहाँबाट होइन। सुरुमा तपाईँहरूलाई म देखाइहालौँ।
यस्तो आउँछ फ्ल्यास
कुन चाहिँ हो यो, कुन चाहिँ फिस हो, which fees पकाएर खान मिल्छ? ए जाउँ यहाँ आएर माछा पकाएर खाने कुरो नगर होइन।
मजाले मिल्छ।
तपाईँहरूलाई म एकदम साइलेन्टली आज देखाउँदैछु। यो चाहिँ तपाईँहरूले सायद पहिलोपल्ट देख्दै हुनुहुन्छ गाइज मेरो भिडियोमा चाहिँ होइन। हेर्नुहोस् यहाँनिर इच एन्ड एभ्री कुराहरू चाहिँ होइन तपाईँहरूलाई म देखाउँछु। The life cycle of our garbage in the nature, हामीले फालेको फोहोरहरू चाहिँ बिस्तारै कस्तो हुन्छ भनेर यहाँनिर देखाएको छ है। यो पछि हाम्रो समूह सतहमा गएर बस्छ यो पुरै। यहाँ चाहिँ अलि अँध्यारो छ होइन। जेली फिस, जेली कस्तो दामी के, वाउ।
अर्णव खै? अर्णव जाऊ जाऊ न।
हजुर के मैले त मलाई भने ल गाइजहरू।
अहिले चाहिँ म यहाँनिर छु है क्याट गाइजहरू, तपाईँले देख्न सक्नुहुन्छ।
ए
यहाँ चाहिँ अलिक अँध्यारो छ होइन, अँध्यारो चाहिँ।
भयो, राम्रै भयो।
ल हेर्नु है, यो माछा हेर्नु त, यस्तो दामी माछा। मलाई माछाको नाम चाहिँ थाहा छैन होइन, माथि लेख्नु त पर्ने यो माछा भनेर है।
नमस्ते, सन्चै हुनुहुन्छ?
ल यस्तो छ है, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ
सब सन्चै? अब के गर्ने, त्यस्तै हो।
है। यता चाहिँ अलि उज्यालै छ। ल गाइज लुक, ल हेर्नुहोस्, तपाईँहरू आउनु भएको थियो तपाईँहरू कमेन्ट गर्नु होला है। यहाँनिर तपाईँहरू आउनु भएको छ कि छैन? यदि आउनु भएको छैन भने you can come guys है, आउन सक्नुहुन्छ तपाईँहरू। राम्रो छ एकदमै। एकजनाको जम्मा 495, 495 छ। तपाईँहरूले यो टिकट पाउनुहुन्छ। अनि यहाँ काम गर्दै हुनुहुन्छ भने अब वर्क पर्मिट यत्तिकै देखाउन नि मिल्छ, अब उसले कुरा गरे अनुसार त्यो नचाहिँदा पनि हुने रहेछ है। ल वा दामी छ नि त। This is called aquarium. यसको आँखा चाहिँ दामी लाग्यो मलाई। हाम्रो साथीहरू पनि त्यता सबैले देखाइहुँदैछ। एकदमै आउनै पर्छ यहाँनिर चाहिँ, आउनै पर्ने ठाउँ छ। चिसो चिसो मौसमलाई तातो बनाऊ कि। यहाँ तपाईँहरूले घुम्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। के भन्नु र तपाईँहरूलाई अरू खासै त आज तपाईँहरूलाई म घुमाउन मात्रै लिएर आएको हो होइन। कलर हेर्नु न, कलर यसले चाहिँ चिने के होला भनेर हेर्दैछ होइन, के चाहिँ होला होइन यो चिज, के चाहिँ होला चिज भनेर हेर्दैछ। ल यो पनि भुल्यो, यो पनि भुल्यो, सबैजना आयो त भुल्यो त, के होला भनेर हेर्न लाउँदैछ। कस्तो दामी। ल यो अर्कै कलरको छ फेरि, यो यसको कलरै अर्कै छ, देख्नु तपाईँहरूले, यो पुरै भेन्टा कलरको छ। कस्तो यसको मुख हेर्नु न, आँगर आँगर आँगर, कलरफुल कलरफुल कलर।
यताको माछा हेर्नु, फोटो खिच न, यस्तो दामी यार, फोटो खिच न यार, के भिडियो बनाउनु बस्ने यार।
उता जान सकिन्छ त। ल है, त्यताको सकेर हामी यता जाँदैछौँ गाइज। ल पुरै त्यो रुखको उयो जस्तो के जरा त्यो रुख निस्किँदैन त होइन, हेर्नु न, यो चाहिँ ठुटा भइहाल्यो। आउनु आउनु, पैसा असुल भयो नि त।
यहाँ के छ? ओइ
वाउ,
ओइ, यता हेर।
मैले देखेँ हेर्नु यहाँ पुरै यो होइन टक्कै यो जरा जस्तो निस्किएको है। क्या सब आर्टिफिसियल भए पनि सब नेचुरल जस्तै छ यार। के हो यो? वाउ,
ठुलो एक्वेरियम,
सबैभन्दा ठुलो एक्वेरियम गाइज।
ठुलो माछा
कस्तो कत्रो माछा, मोबाइल खस्यो भने त तनाव हुने रहेछ त।
सार्क।
हेर्नु त सब खोइ सार्क
बेबी सार्क
अलि राम्रोसँग नदेख्यो भने त। यहाँ यहीँ छ लो एक्वेरियम छ गाइज यहाँ चाहिँ होइन।
नजिक नजिक आएको।
1x हेर्नु ल, हेर्नुहोस् त, आउनु आउनु त यता आउनु। अरू अरू यहाँबाट मुनि जाने पनि छ। भयो त हेरेँ, एकदमै सबै रहेछ, तर माछाको नामै मलाई थाहा भएन साथीहरू है, माछाको नाम थाहा भएन। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला है भिडियो। थाहा छैन कस्तो भइरह के भइरह, तर I hope you guys are enjoying this video है। सानो सानो माछा पनि छ, सानो सानो तपाईँले देख्नु हो, सानो सानो पनि छ।
टाइगर सार्क यही हो कि?
यहाँबाट देखाउँछु है। अन्त एकछिन यो पललाई हेर्नुहोस्, इन्जोय गर्नुहोस्। कस्तो दामी यो यार, वाउ, जस्तो कत्रो ठुलो ठुलो छ यो त।
टाइगर सार्क हो। मुनिपट्टि देखिन्छ, देखिँदैन यहाँ। ए अझै मुनि, ए भाइ, ए टाइगर सार्क देख्यो?
हेर्नु कत्रो मुनि मुनि हो,
कति यता टाइगर सार्क।
मुनि मुनि जान्छ।
अच्छा, त्यहाँ मुनि जाने जग्गा छ नि पुरै घुम्ने, मुनिपट्टि हेरौँ कि।
यिनीहरूको पुरा
यी हेर ठुलो माछा ऊ। यी यहाँपट्टि छ भाइ, जाउँ जाउँ तल जाउँ, यहाँपट्टि होइन तलपट्टि हेरौँ।
हामी तलबाट जाउँ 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 जाउँ, योभन्दा अझै राम्रोसँग हुँदैन। अब हामी क्या चिसो या चस्मा, यो कालो चस्मा लगाएरै चाहिँ तनाव।
यसलाई इल हुन्छ, यसले चाहिँ बिजुली हान्छ, झट्का हान्छ यो माछाले।
के
यो माछालाई पक्रियो भने नि करेन्ट हान्छ।
नाम चाहिँ लेख्नुपर्ने है माछाको
यो इल हो, फोटो खिच्नु मना छ।
होइन, फ्ल्यास हान्न चाहिँ मना हो। फोटो त के एन्टिक पिस। ओ यहाँ हेर्नु नि, यो कस्तो दामी यार, आफ्नै लाइफमा मस्त व्यस्त छ होइन यिनीहरू पनि।
ए
सबै हेर्न आइरह तिमीहरूलाई हेर, पैसा तिरी तिरी 495 एकजनाको तिमीहरूलाई।
नेपालको कति भयो?
नेपालको त लास्टै महँगो हो नि, 400ले पनि चार त्यहाँ 1200 रुपियाँ त त्यत्तिको भयो, 3 रुपियाँको रेटले पाए पनि। मजाले क्वाप क्वाप गरेर आयो त्यहाँनिर। बाबु तिमीले ल हेर, गरेर भोक लागिरहेको रहेछ जेठान, के ल्याएन।
छैन।
यो चाहिँ यसरी हो गाइजहरू होइन, पैसा असलै भयो जस्तो लाग्यो मलाई चाहिँ।
यो
यहाँ
यसलाई बफर फिस भन्छ। यसलाई बाहिर निकाल्यो भने गेन जस्तो गोलो हुन्छ यो फिस।
ल हेर्नु त, हेलिकप्टर फिस हो क्या यो त यार, हेर्नु त।
यसलाई बाहिर निकाल्यो भने नि गोलो बोल जस्तै हुन्छ होइन, मजाक होइन।
निकालेर चेक गऱ्यो नि।
यो फिस त्यही हो, बफर फिस भन्छ क्या यसलाई। अब बल्ल फोटो मार्नु पाइन्छ नि, दामी आयो यो।
पहिले त्यो क्याचेटको चाहिँ साउन्ड अफ गर्नु।
ल है, यो दामी छ। गाइज इल्युजन हो गाइज, यो चाहिँ त्यहाँ इल्युजन हो, illusion guys, illusion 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 guys, illusion illusion.
के हो यो? माछा हो के हो यो? कहाँभित्र अब कस्तो भएको माछा यार यो?
एउटा चाहिँ एन्टिक ल, यसलाई साथी चाहिँ चाहिने रहेछ यार, एक्लै भौतारिरहेको रहेछ। बिग्दै यहाँ आउनु त, वहाँबाट निस्किरहेको रहेछ। ए बिग्दै यता आउनु। पुरै माछाको लाइफ पनि आफ्नै छ। यो त यतै रमाइरहेको एउटा एक्लै एक्लै रमाइरहेको छौ तिमी, एक्लै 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 एक्लै। म त अर्को क्या ठुलो घुम्दैछ। आइज त यता, घुमे घुमै हामीहरूलाई होइन देखाएको देखाइ। यो त अघिको ठाउँ भइहाल्यो, यहाँबाट जान मिलेन। कुना कुना काप्चा काप्चाबाट तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारण हुँदैछ।
त्यो यतातिर अनि
यहाँ चाहिँ कलरफुल रहेछ यार, वाउ। तर यहाँ
कसरी बनायो यो?
जान्छ।
यो चाहिँ फुल है। अहिले चाहिँ म पुरै पानीभित्र छु गाइज, पानीभित्र, माथि पनि पानी, साइडमा पनि पानी, पानी पानी। सो माथि मेरो माथि माछै माछा छ, हेर्नुहोस्। दामी उता माछा माछा। ल गाइज, हामी चाहिँ एक्वेरियमभित्रबाट अहिले बाहिर निस्किसक्यौँ होइन। मैले हेरेको सबै कुराहरू तपाईँहरूलाई पनि मैले देखाएँ, तपाईँहरूले पनि हेर्नुभयो होला सायद। नामै बिर्सेँ मैले फेरि यसको।
त्यो केही पो भन्छ यार।
टेल हेर्नु नि, टेल।
यसको लम्बा हुन्छ त्यो।
र एउटा यता पनि रहेछ है sample piece, sample piece, sample piece. ऊ अर्को पनि आउँदैछ दुईजना।
पपिले पपिले माथि माथि नचढ। यो त जितलालकै रहेछ यार, खालि चढ्नु खोजेछ माथि माथि।
के भन्छ?
जितले माथि माथि चढ्नु खोज, पिछा गरी गरी।
ल यस्तै छ गाइजहरू, अब हेरेर आइहाल्यो होइन, अब निस्किनुपर्छ। यतातिरको एरिया अब यति नै हो, यसको एरिया यति नै छ।
होइन, यो बाहिरको क्या, बाहिरको चढ्नु के घुम भनेर। यहाँ यो वाला
ल यस्तै यस्तै छ। माछाको नाम के हो? साइन्टिफिक नेम, यसको साइन्टिफिक नेम चाहिँ Stegostoma fasciatum, zebra shark, zebra shark रहेछ।
यो पनि सार्को, यो पनि सार्को।
जेब्रा सार्क, जेब्रा सार्क रे के त यसको नाम। कस्तो कस्तो चिजहरू हुन्छ है यो संसारमा। जेब्रा सार्क हो गाइज यो चाहिँ होइन। सार्क कालो छ, अथवा देखिँदैन। ल
चोल्यो
जोल्दियो रे।
जितलाल जस्तै रहेछ, खालि चढ्नु खोज्छ यार माथि माथि।
हैट, के भन्छ आजको लागि ल ल यति नै हो जस्तो लाग्यो। घुमाइ थकाइ लाग्यो, लास्टै भित्र घुम्दा घुम्दा पनि थकाइ लाग्यो। अघि झन् त मार्केट घुम्दा घुम्दा थकाइ लाग्यो।
खाना दिन्छ
ल ठिक छ।
माछाले पनि माछा खान्छ,
अब माछाले त माछा खान्छ नि, ठुलो माछाले सानो माछा खान्छ।
मान्छेले मान्छे किन
खै तपाईँ सुरु गर्नु न। फिलिपिन्समा खान्छ अरे, फिलिपिन्समा खान्छ अरे त।
स्टार फिस हो यो, स्टार फिस हो।
ना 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 ना। कस्तो त ट्यापै ट्यापै प्लास्टिक हो क्या राखेको मात्रै छ त। ए यहाँ पर्दैन फोटो खिच्न। यो चाहिँ यहाँनिर यसो भयो घुमेर आएर होइन, भित्र घुमेर आउने अनि ठाउँ यो चाहिँ है।
के भन्छ?
त्यस्तो चाहिँ गाइज अब हामी निस्किनु पर्ने हुन्छ है, उतै गएर अरू हेरौँला है त। यो घाँस पनि दामी छ। फाइनली गाइज अब हामी चाहिँ निस्किएको पोर्ट लुइसबाट। हाम्रो यात्रा यति नै भयो। आज पुरै घुम्यो, एक्वेरियम घुम्यो, समुद्र यताउता घुम्यो, अम्ब्रेला स्ट्रिट आइयो, यताउता सबै घुम्यो, सबै तपाईँहरूलाई देखाइयो पनि। अब आजको यात्रा चाहिँ यति नै गरौँ। अब गएर गाडी पर्खिनु पर्ने हुन्छ होइन। थाकिने पनि अति थाकिसक्यो, मोबाइलमा चार्ज पनि छैन, फोटो र भिडियोले गर्दाखेरि मोबाइलमा चार्ज सबै सकिसक्यो होइन, 20%मा आइसक्यो। त्यही भएर अहिले चाहिँ बाई बाई भन्नलाई तपाईँहरूको अगाडि बाई बाई छ, बाई बाई छ।
ल बाई नेपाल।
आजको यात्रा यति नै हो। अब केटाहरू अब नेपाल जाँदैछ, त्यसैको लागि चाहिँ आज घुम्न आएको। अब 3-4 दिनपछि केटाहरूको फ्लाइट छ, त्यही हो। अब बिस्तारै बिस्तारै मेरो पनि फ्लाइट आउँदै गर्छ, नेपालको भ्लग पनि आउँदै गर्छ। अहिले यहाँ छु, यहाँबाट जाउँ न। अब अहिलेको लागि चाहिँ यति नै गाइज। अब यहाँबाट जाउँ न, यति नै घर है, यहाँबाट पनि जान मिल्छ होइन, जताततै बाटो छ, जान मिल्छ। त्यही हो गाइज। ल राम्रोसँग बस्नु होला। नयाँ भिडियो नआइन्जेलसम्म stay tune guys, keep loving, keep supporting. Okay, bye bye guys, Jay Nepal.